विवाहको उजुरी र मुद्दा लिएर धेरै मानिस न्याय खोज्दै प्रहरी कहाँ पुग्छन् र कानुन विपरीत विवाह वा बहुविवाह गरे फौजदारी मुद्दा अन्तर्गत कारवाही गर्न सक्ने अधिकार पाएको प्रहरीले पीडितलाई न्याय दिने कोसिस पनि गर्छ। ढिलो चाँडो पीडितले न्याय पनि पाउँछन्। तर तपाईलाई अनौठो लाग्न सक्छ, बहुविवाह गरे फौजदारी मुद्दा चलाउने प्रहरी संगठनभित्रै बहुविवाहको गम्भीर समस्या छ। बहुविवाह नेपाल प्रहरीभित्र कति ठूलो समस्या हो, प्रहरी प्रवक्ताबाटै जान्नुहोस्।
अब यो नेपालमा एउटा सामाजिक विकृतिको रूपमा रहेको, विगतदेखि नै विकृतिको रूपमा रहेको र चाहिँ विभिन्न जनचेतनामूलक कारबाही, कार्यान्वयन, अब विभिन्न कानुनी कारबाही गर्दा पनि अझै पनि त्यसको समस्या पूर्ण रूपमा समाधान नभइरहेको अवस्था छ। र यो सामाजिक विकृतिको शिकार भनौँ अथवा चाहिँ त्यो विकृतिमा चाहिँ सहभागीमा चाहिँ केही प्रहरी कर्मचारी पनि भएको देखिन्छ।
नेपाल प्रहरीको वेबसाइटमा प्रहरीले अनुसन्धान गर्न अधिकार भएका विभिन्न 52वटा फौजदारी मुद्दाको शीर्षक छ र यसको 27औं नम्बरमा मुलुकी ऐन विवाह बारीको महल विषय छ। यसमा संगठित अपराध, जघन्य अपराध, महिला तथा बालबालिका माथिको अमानवीय कार्यप्रति कानुनी कठोरता लिइने उल्लेख छ। तर त्यही संगठनभित्र प्रहरी जवान मात्र होइन, अधिकृतले पनि बहुविवाह गरेका उदाहरणहरू छन्।
सिनियर प्रहरी अधिकृत पनि भएको, जुनियर अधिकृत पनि र जवानहरू पनि भएको अवस्था छ। विशेष गरेर चाहिँ प्रह प्रजाहरूको चाहिँ सङ्ख्या यसमा अलि बढी देखिएको अवस्था छ।
प्रहरी संगठनभित्र बहुविवाह सम्बन्धी वर्षेनी सयौं समस्या देखिन्छन्। तीमध्ये केही उजुरीका रूपमा दर्ता हुन्छन्, केही आपसी मिलेमतोमै हल हुन्छन्। हल हुन नसके मात्रै मुद्दा दर्ताको तहमा पुग्छ।
बहुविवाह गरिसकेपछि त्यसलाई समाजमै मिलाउने, पारिवारिक रूपमा मिलाउने एउटा प्रचलन छ। त्यस्तै त्यो प्रक्रिया हामी कहाँ छ र केही पक्कै पनि मिलाएर बसेको हुनुपर्छ। तर यकिन तथ्याङ्क चाहिँ हामीसँग हुने कुरो पनि भएन। तर यो सङ्ख्या चाहिँ त्यति ठुलो होला जस्तो पनि लाग्दैन।
तपाई टिभी स्क्रिनमा अहिले पनि प्रहरी संगठनभित्रै बहुविवाह दर्ता सम्बन्धी तथ्याङ्क हेरिरहनु भएको छ। पछिल्लो 18 महिनामा प्रहरीमा बहुविवाहका 15 मुद्दा दर्ता भएका छन्। बहुविवाह गर्नेमा जवान मात्र होइन, प्रहरी अधिकृत समेत छन्। प्रहरीमा पछिल्लो 18 महिनामा बहुविवाहको अवस्था। मुलुकी ऐन 2074 अनुसार 20 वर्ष उमेर पुगेका पुरुष वा महिलाले आफ्नो राजी खुसीमा विवाह गर्न पाउँछन्। तर एकपटक विवाह भइसकेको पुरुषले पहिलो विवाह कानुनी रूपमा अन्त्य नहुँदै अर्को विवाह गर्न कानुनले प्रतिबन्ध लगाएको छ। बिहे गरे बहुविवाह गरेको ठहर हुन्छ। बहुविवाह गर्ने महिला र पुरुष दुवैलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। प्रहरी सेवामा प्रवेश गर्दा नै प्रहरीलाई शपथ खुवाउने परम्परा छ, जसको मूल आशय नै संविधान र कानुनले वर्जित गरेका नगर्नु र गर्न नदिनु हो। तर त्यही प्रहरी संगठनभित्र धमाधम बहुविवाह भइरहेका छन् र अरू पीडितले न्याय खोज्नु परेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथ अली असगर देवानको रिपोर्ट।